नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई। तपाईहरु सम्पूर्ण साथीहरू एकदमै स्वस्थ व्यस्त हुनुहुन्छ होला भन्ने आशा र अपेक्षा लिएको छु। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरू लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा तपाईहरुलाई म वैशाख र जेठमा भएका महत्त्वपूर्ण घटनाक्रममा आधारित रहेर समसामयिक प्रश्न उत्तरहरू तपाईहरुको माझ राख्नेछु। देश विदेशमा घटेका विभिन्न घटनाक्रम र परिवेशको बारेमा सामान्य यिनका प्रश्न उत्तरहरूलाई कलेक्सन गरेर यो भिडियो तपाईहरुका लागि तयार पारेको छु। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही भएदेखि कमेन्ट बक्समा लेख्नुहोला। भिडियो अलिकति लामो रहनेछ, कति तपाईँले हेर्न सक्नुहुनेछ र उचित प्रतिक्रिया पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। एकदमै महत्त्वपूर्ण रहनेछ आजको भिडियो। अब सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमामा पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ? उत्तर रहेको छ 47.39% रहेको छ। नेपाल बीमा प्राधिकरणले 2082 जेठ 13मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार। अर्को एकदमै महत्त्वपूर्ण रहेको छ, मानव विकास सूचकाङ्क 2025मा नेपाल कति स्थानमा परेको छ? यसको उत्तर रहेको छ 145औं स्थानमा, 0.622 अङ्क प्राप्त गरी नेपाल 145औं स्थानमा परेको छ। अर्को प्रश्न उत्तर रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान कति छन् भनेको छ। उत्तर रहेको छ 28वटा रहेका छन्, नोक्सानमा रहेका 15 र 2वटा विवरण प्राप्त नभएको 28वटा रहेका छन्, जसमा नोक्सानमा चाहिँ 15वटा र 2वटा विवरण चाहिँ प्राप्त नभएको भनेको छ। अर्को प्रश्न रहेको छ, एकदमै महत्त्वपूर्ण रहेको छ भने इन्डियन प्रिमियर लिग IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो? उत्तर रहेको छ रोयल च्यालेन्ज बेङ्गलोर रहेको छ। सञ्चालन मिति चाहिँ 2025 मार्च 22 देखि जुन 3 सम्म चाहिँ सञ्चालन भएको थियो र संस्करण चाहिँ 18औं संस्करण हो, जुन चाहिँ रोयल च्यालेन्ज बेङ्गलोरले जितेको छ र विजेता भनेको रोयल च्यालेन्ज बेङ्गलोर हो। अब अर्को उपविजेतामा चाहिँ पन्जाब किङ्स पनि रहेको छ। उपविजेता राष्ट्र उपविजेता चाहिँ पन्जाब किङ्स भएको छ भने विजेता चाहिँ रोयल च्यालेन्ज बेङ्गलोर रहेको छ। अर्को प्रश्न रहेको छ, तारका माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीमध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनी रहेको छ? यसको उत्तर रहेको छ वर्ल्ड लिङ्क कम्युनिकेसन। तारका माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीमध्ये चाहिँ सबैभन्दा बढी हिस्सा चाहिँ वर्ल्ड लिङ्क कम्युनिकेसन रहेको छ, जसको चाहिँ 32.5% रहेको छ बजार हिस्साका आधारमा। अर्को प्रश्न रहेको छ, विश्वकै लामो मुक्तिनाथ केबुल कारको लम्बाइ कति रहेको छ? उत्तर रहेको छ 81.14 किलोमिटर रहेको छ। विक्रमसम्म 2082 जेठ 22 को लगानी बोर्डको बैठकले सो परियोजनाको लागि 57 अर्ब 64 करोड लगानी स्वीकृत गरेको। अर्को प्रश्न रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस चाहिँ जुन 5 मनाइन्छ विश्व वातावरण दिवस। र सन् 2025 को नारा चाहिँ प्लास्टिक प्रदूषण घटाउँ भन्ने रहेको छ, बिट प्लास्टिक पोल्युसन भन्ने रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालमै पहिलो पटक ट्रान्सजेन्डर जन्मदा यौनाङ्गमा आधारमा अङ्कित गरिएको लिङ्ग समेत मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? उत्तर रहेको छ विक्रमसम्म 2082 जेठ 13मा त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्जमा चाहिँ यो शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन सफल रूपमा गरिएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो? उत्तर रहेको छ साहित्यकार मोहन दुलाल, पुरस्कार राशि 50,000 रहेको छ। कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 चाहिँ साहित्यकार मोहन दुलाललाई चाहिँ प्रदान गरिएको। अर्को प्रश्न रहेको छ, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्ष राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? मुलुकभरका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको? उत्तर रहेको छ विक्रमसम्म 2082 जेठ 23 र 24 विराटनगर भएको थियो। सम्मेलनले 20 बुँदे विराटनगर घोषणापत्र जारी गरेको।
अर्को प्रश्न रहेको छ, पहलमान सिंह स्वर नेपाल भारत अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 24 र 25मा धनगढी कैलालीमा भएको हो। पहलमान सिंह स्वर नेपाल भारत अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 चाहिँ विक्रम सम्वत 2082 जेठ 24 र 25मा धनगढी कैलालीमा भएको हो। अर्को प्रश्न रहेको छ, सरकारले गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्म एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ? उत्तर रहेको छ आर्थिक वर्ष 2082-83, आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट मार्फत चाहिँ सरकारले गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ। अर्को प्रश्न रहेको छ, स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड एमएमएस मूल्याङ्कन अनुसार देशभरिकै उत्कृष्ट अस्पताल कुन हो? उत्तर रहेको छ भक्तपुर अस्पताल। विक्रम सम्वत 2082 जेठमा चाहिँ स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड एमएमएस मूल्याङ्कन अनुसार देशको उत्कृष्ट अस्पताल चाहिँ भक्तपुर अस्पताल बनेको छ। र अर्को प्रश्न रहेको छ, गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 21 गते चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ आर्थिक वर्ष 2082-83 को लागि प्रदेश सभा बैठकमा चाहिँ नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्यो। अर्को प्रश्न रहेको छ, नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कति स्थानमा रहन सफल भएकी छन्? नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कति स्थानमा रहन सफल भएकी छन्? यसको उत्तर रहेको छ 27औं स्थानमा। 2025 जुनमा चाहिँ जुनको वरीयता अनुसार चाहिँ उनी 27औं स्थानमा पर्न सफल भएकी छिन्। अर्को प्रश्न रहेको छ, बङ्गाल देशको आफ्नो देशलाई स्वतन्त्र बनाउनु भएको क्रान्तिकारी नेतृत्व गरेका शेख मोहम्मद रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरिएको हो? यसको उत्तर रहेको सन् 2025 जुन 3मा बङ्गाल देशले आफ्नो देशलाई स्वतन्त्र बनाउनु भएको क्रान्तिको नेतृत्व गरेका शेख मोहम्मद रहमानको स्वतन्त्रता सेनानीको मान्यता 2025 जुन 3मा चाहिँ रद्द गरेको हो। अर्को प्रश्न रहेको छ, विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको दि ब्याङ्कर्सको प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ नबिल ब्याङ्क लिमिटेड। सन् 2025 जुनमा चाहिँ विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गतको the bank commerce प्रदान गरेको the banks technology award 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क रहेको छ। 25 कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 2 देखि 4 सम्म चाहिँ सगरमाथा संवाद 2025 सम्पन्न भएको। अर्को प्रश्न उत्तर रहेको छ, एसियाका ठुला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? एसियाका ठुला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 मे 11मा चीन, जापान, दक्षिण कोरिया, आसियान राष्ट्रबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको। अर्को प्रश्न उत्तर रहेको छ, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 14औं स्थानमा रहेको छ। पहिलो स्थानमा चीन, दोस्रो स्थानमा भारत र तेस्रो स्थानमा केन्या रहेको छ। नेपाल चाहिँ चिया उत्पादनमा 14औं स्थानमा रहेको छ। चिया उत्पादनको हिसाबले प्रमुख 10 राष्ट्रमा चीन पहिलो, भारत दोस्रो, केन्या तेस्रो, श्रीलङ्का चौथो, टर्की पाँचौँ रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रिय सूचना आयोगले आफ्नो 19औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ वरिष्ठ पत्रकार तारनाथ दाहाललाई चाहिँ प्रदान गर्यो। अर्को प्रश्न उत्तर रहेको छ, नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? नेपाललाई कहाँ सम्पन्न अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? यसको उत्तर रहेको छ चीनको ग्वान्जाओमा सन् 2025 मेमा चाहिँ घोषणा गरियो। अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकको रूपमा घोषणा गरिएको दशक कुन हो? यसको उत्तर रहेको छ सन् 2021 देखि सन् 2030 सम्म रहेको छ। संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिक प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक चाहिँ सन् 2021 देखि 2030 सम्मको रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको? शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 जेठ 4 मा पारित भएको। अर्को प्रश्न उत्तर रहेको छ, एनसेलले अपाङ्ग भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 जेठ 5 मा चाहिँ हस्ताक्षर गरेको हो। अर्को प्रश्न उत्तर रहेको छ, विक्रमसम्म 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? विक्रमसम्म 2082 वैशाख शुक्ल पूर्णिमाको दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको उत्तर रहेको छ 2569औँ बुद्ध जयन्ती चाहिँ मनाइयो। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 वैशाखमा भएको हो। अहिले यो एकाइलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB कै मातहतमा राखिएको छ। नेपाल प्रहरीका आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक र वित्तीय अपराध अनुसन्धान एकाइ चाहिँ 2082 वैशाखमा चाहिँ भएको हो। अर्को प्रश्न रहेको छ, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? यसको उत्तर रहेको छ भादा कैलाली। विक्रमसम्म 2082 वैशाखमा चाहिँ देशको उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, New Biz Business Woman Summit and Awards 2025मा life time achievement award सम्मानित हुने उद्यमी को हुनुहुन्छ? यसको उत्तर रहेको छ ज्ञानी शोभा तुलाधर हुनुहुन्छ। New Biz Business Woman Summit 2025मा life time achievement अवार्डबाट सम्मानित हुने उद्यमी चाहिँ ज्ञानी शोभा तुलाधर हुनुहुन्छ। अर्को प्रश्न उत्तर रहेको छ, वर्ल्ड इको आउटलुकको प्रतिवेदन 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? वर्ल्ड इको आउटलुकको प्रतिवेदन अनुसार चाहिँ 2025 मेमा भारत चाहिँ चौथो ठुलो अर्थतन्त्र भएको देशको रूपमा बनेको छ। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ वैशाख 24 गते मनाइन्छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको हो? नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 वैशाख 17 गते चाहिँ भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने सम्बन्धी कानुनको व्यवस्था कहिलेदेखि लागू गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 वैशाख 24 गते चाहिँ सरकारद्वारा चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने कानुनी व्यवस्था लागू गरिएको हो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, 267औं पोपका रूपमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ रोबर्ट फ्रान्सिस प्रिभोस्टलाई चाहिँ नियुक्त गरियो 267औं पोपको रूपमा। अर्को प्रश्न उत्तर रहेको छ, 10औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सम्पन्न भएको? अर्को एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरमा कसलाई नियुक्त गरियो? उत्तर रहेको छ डाक्टर विश्वनाथ पौडेललाई। विक्रमसम्म 2082 जेठ 6 को मन्त्री परिषदको बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो। डाक्टर विश्वनाथ पौडेललाई विक्रमसम्म 2082 जेठ 6 को मन्त्री परिषदको निर्णयले। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक कुन बनेको छ? उत्तर रहेको छ भारत रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार चाहिँ विश्वको चौथो ठुलो अर्थतन्त्र भएको मुलुक चाहिँ भारत बनेको छ। IMF ले चाहिँ सन् 2025 को मेमा प्रकाशित गरेको प्रतिवेदन अनुसार भारत जापानलाई उछिनेर विश्वको चौथो ठुलो अर्थतन्त्र बनेको छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल खानेपानी संस्थानको अध्यक्षमा कसलाई नियुक्त गरिएको छ? उत्तर रहेको छ डाक्टर धुनीराज भट्टराईलाई नेपाल खानेपानी संस्थानको अध्यक्ष नियुक्त गरिएको छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सचिवमा कहिले निर्वाचित भएको हो? एकदमै महत्त्वपूर्ण रहेको छ। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको? यसको उत्तर रहेको छ सन् 2025 मेमा स्विजरल्यान्डको जेनेभामा सम्पन्न सङ्गठनको 78औं महासभाको क्रममा नेपाल पूर्वी दक्षिण एसिया क्षेत्रबाट सदस्यमा सर्वसम्मान भएको हो। सन् 2025 मेमा नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा निर्वाचित भएको हो। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको छ? यसको उत्तर रहेको छ कृष्ण खतिवडाको अध्यक्षतामा चाहिँ बागमती प्रदेश कमिटी गठन गरेको छ। अर्को प्रश्न रहेको छ, सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 जेठ 5 गते सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानीको वितरण कार्यको प्रारम्भ गरिएको। अर्को प्रश्न रहेको छ, उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082/83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो भनेको छ। यसको उत्तर रहेको छ रु 19 खर्ब 64 अर्ब 11 करोड विनियोजन गरिएको। चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड 60.1%, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड 20.8% चाहिँ बजेट प्रस्तुत गरेको थियो। 19 खर्ब कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड, चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड 60.1% र पुँजीगततर्फ चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड 20.8% चाहिँ बजेट प्रस्तुत गरिएको थियो। अर्को प्रश्न रहेको छ, गायक तथा सङ्गीतकार गणेश रसिकको निधन कहिले भएको हो? रहेको छ विक्रमसम्म 2082 जेठ 18 भएको। गायक तथा सङ्गीतकार गणेश रसिकको निधन चाहिँ विक्रमसम्म 2082 जेठ 18 भएको। अर्को प्रश्न रहेको छ, विश्वविख्यात आरोहित कामरिता शेर्पाले सगरमाथाको 31औं पटक सफल आरोहण कहिले गरेका हुन्? यसको उत्तर रहेको छ विक्रमसम्म 2082 जेठ 13 गते सन् 2025 मे 27 मा चाहिँ विश्वविख्यात आरोहित कामरिता शेर्पाले सगरमाथाको 31औं पटक चाहिँ सफल आरोहण गर्नुभएको हो। अर्को प्रश्न रहेको छ, इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार को हुन्? उत्तर रहेको छ भारतीय लेखिका बानु मुस्ताक रहेका छन्। इन्टरनेसनल बुकर पुरस्कार जित्न सफल साहित्यकार भारतकी लेखिका बानु मुस्ताक। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने भएको छ भनेको छ। राष्ट्रिय योजना आयोग अन्तर्गत चाहिँ सरकारले राष्ट्रिय अनुसन्धान विकास परिषदको चाहिँ स्थापना गर्ने भएको छ। अर्को प्रश्न रहेको छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 900 पुगेको छ। हाल नेपालमा चरा प्रजातिको